हामीले चाहिँ यस्तो हो, हामी चाहिँ अब अहिले जुन यो इच्छा कामना साथ इच्छा कामना बासिन्दा भएको नाताले हाम्रो प्रताप गुरुङ उठ्नु भएको रहेछ। उहाँलाई चाहिँ यसपालि जिताउन त सबैजनाले किनभने उहाँको भिजनदेखि लिएर हरेक चिज उहाँको सबै चिज चाहिँ उहाँलाई अनुभव भएको भएर चाहिँ उहाँलाई जिताऊँ भनेर हामी
तपाईँहरू।
हामी त रवि खोइ त्यस्तो रविपट्टि त ऊ त छैन पहिल्यैदेखि।
यता
अब हामी त्यो ऊ नै माओवादी नै भएर नि होला, तर हामी त प्रताप गुरुङलाई नै उ गर्ने हो समर्थन। त्यहाँको सबै जनताहरू अब भनौँ न, त्यो अब सिमलढाब भूकम्प टोलको जनताहरू जति पनि।
चाहिँ किन यसपालि भोट चाहिँ अलिकति नदिउँ भन्दाखेरि उहाँ चाहिँ अलिकति चाहिँ अब चाहिँ एउटा मुद्दा मामलामा मुछिरहनु हुँदाखेरि चाहिँ उहाँको अलिकति अवसर यहाँ चाहिँ अब विकासको लागि यता समय नपाउने हो कि भन्ने किसिमले चाहिँ अब यसपालि चाहिँ अब हाम्रो उहाँलाई छोडेर चाहिँ प्रताप गुरुङलाई समर्थन गरौँ भनेर यहाँ लागि परेको हौँ।
हाम्रो चाहिँ प्रताप गुरुङ भन्ने विभिन्न खालका चाहिँ 10 वर्ष जनयुद्धबाट खारिएका जनतासँग चाहिँ भिजिएका हाम्रो चाहिँ अभिभावक जस्तै हरेक यो इच्छा कामना गाउँपालिकाको चाहिँ वडा वडा कुना कुना हरेक टोलमा चाहिँ भिजिएका व्यक्ति, त्यही कारणले चाहिँ प्रताप गुरुङले रवि लामिछाने भन्दा उहाँले चाहिँ राम्रो काम गर्नुहुन्छ भन्ने हामी विश्वास छौँ।
नमस्कार, A to Z online टिभीको कार्यक्रम आजको विशेषमा तपाईँहरूलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम आजको विशेषमा रहेर हामी यति बेला इच्छा कामना गाउँपालिका वडा नम्बर 7 को यो भालुमारा भन्ने बस्तीमा आइपुगेका छौँ। विशेष गरी यति बेला देशैभरि चुनावी माहौल तातिरहेको छ र चुनावी माहौल तातिरहेको अवसरमा विभिन्न पार्टीबाट उठिरहनुभएका उम्मेद्वारहरू चाहिँ घर दैलोको कार्यक्रममा सहभागी हुने र आफूलाई भोट दिनुहोस् भनेर अनुरोध, अपिल र अपेक्षासहित विभिन्न एजेन्डाहरू पनि प्रस्तुत गर्दै घर दैलो कार्यक्रम गरिरहनु भएको छ। विशेष गरी यो इच्छा कामना गाउँपालिका वडा नम्बर 7 को भालुमारा भन्ने यो बस्तीले चाहिँ यहाँका स्थानीयले चाहिँ कस्तो खालको उम्मेदवारीलाई जिताउँदैछन्, यसपालिको प्रतिनिधि सभाको निर्वाचनमा कस्तो खालको मान्छे पठाउँदैछन्। म यहाँका स्थानीयहरूसँग थोरै कुराकानी गर्ने क्रममा एकजनाको एउटा टिम छ यहाँ, दुई चारजनाको टिम गफ गरिरहेको समयमा मैले थोरै डिस्टर्ब गर्न चाहेँ। हजुर नमस्कार, तपाईँहरूको यहीँ हो, यहीँको स्थानीय हो तपाईँहरू?
हजुर नमस्कार। हजुर हामी यही हो,
विगत कति वर्षदेखि यहाँ बसोबास गर्नु?
हामी 18 देखि 20 वर्ष भयो यहाँ।
18-20 वर्षदेखि यहीँ बसोबास गर्नुभएको छ।
हजुर
अहिले प्रतिनिधि सभाको निर्वाचन नजिकिँदैछ होइन? अब घर दैलोको लागि भनेर उम्मेदवारहरू पनि तपाईँहरूको घर दैलोमा आउनु भएको छ होला, आफूलाई जिताइदिनुहोस् भनेर अपिल अनुरोध पनि गरिरहनु भएको छ होला।
हजुर।
कस्तो खालको मान्छेलाई चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा विजय गराउँदै हुनुहुन्छ?
हामीले चाहिँ यस्तो हो, हामी चाहिँ अब अहिले जुन यो इच्छा कामना साथ इच्छा कामना बासिन्दा भएको नाताले हाम्रो प्रताप गुरुङ उठ्नु भएको रहेछ। उहाँलाई चाहिँ यसपालि जिताउन त सबैजनाले किनभने उहाँको भिजनदेखि लिएर हरेक चिज उहाँको सबै चिज चाहिँ उहाँलाई अनुभव भएको भएर चाहिँ उहाँलाई जिताऊँ भनेर हामी यतातिर आयौँ। अनि तपाईँलाई अब
तपाईँहरू क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2, अनि अब राष्ट्रिय लेभलमा निकै नै चर्चा बटुल्न सफल र आम नागरिकको प्रिय नेता, प्रिय पात्रको रूपमा परिचित रवि लामिछाने पनि यही क्षेत्रबाट उठ्दै हुनुहुन्छ, उठिरहनु भएको छ। तपाईँहरूले त रविलाई जिताउने कुरामा त अवसरको रूपमा लिएर जिताउनु पर्ने होइन र तपाईँहरू फेरि रवि छोडेर प्रताप गुरुङ भन्दै हुनुहुन्छ, तारामा भोट भन्दै हुनुहुन्छ, खास किन यस्तो हो?
त्यो विषयमा यसो हो, अब विगत दुई दुईचोटि उहाँले चुनाव भोट दिएर पनि उहाँले चाहिँ बहुमत साथ जितेर जानुभयो हो। जितेर जानु भइसकेपछि किनभने उहाँको एक त अलिकति चाहिँ व्यक्तिगत मामलाले चाहिँ उहाँ अल्झेर बस्नुभयो। अब जस्तै अब उहाँको अब हरेक अब उहाँलाई चाहिँ के भने अब एउटा प्रत्यारोप छ, अब के के छ भने अब सहकारी काण्ड अब के के भन्छन् त्यो काण्डमा चाहिँ उहाँ मुछिरहनु भएको छ। त्यो मुछिरहनु भएको कारणले उहाँलाई चाहिँ किन यसपालि भोट चाहिँ अलिकति नदिउँ भन्दाखेरि उहाँ चाहिँ अलिकति चाहिँ अब चाहिँ एउटा मुद्दा मामलामा मुछिरहनु हुँदाखेरि चाहिँ उहाँको अलिकति अवसर यहाँ चाहिँ अब विकासको लागि यता समय नपाउने हो कि भन्ने किसिमले चाहिँ अब यसपालि चाहिँ अब हाम्रो उहाँलाई छोडेर चाहिँ प्रताप गुरुङलाई समर्थन गरौँ भनेर यहाँ लागि परेको हौँ।
तपाईँहरूको जस्तो अहिले यो ठाउँबाट, यो क्षेत्रबाट जितेर जाने प्रतिनिधिले कस्ता खालका काम गरिदिए हुन्थ्यो भन्ने अपेक्षा गर्नुभएको छ? तपाईँहरूको यो क्षेत्रमा चाहिँ एकदमै बढी देखिएको समस्याहरू के के छन्?
हाम्रो यो क्षेत्रमा चाहिँ बढी मात्रामा चाहिँ हाम्रो सुकुम्बासी छन्। सुकुम्बासी भएको नाताले चाहिँ अब एउटा चाहिँ उहाँले चाहिँ हाम्रो यहाँको लागि लाल पूर्जा व्यवस्था चाहियो होइन।
लाल पूर्जाको
हरेक अब चाहिँ अब यहाँ पिच भएका छन्, नभएको भन्न मिल्दैन। नभएको ठाउँमा अब उहाँले त्यो गरिदिनु पर्ने हुन्छ। नालादेखि ढलदेखि हरेक समस्या।
खैर ठिक छ, तपाईँहरूको बस्तीमा आधिकारिक राम्रो खालको विद्यालय छैन, अस्पताल छैन होइन, बाटोघाटोको प्राय पर्याप्त मात्रामा सुविधा छैन, यी सबै विविध समस्याहरू छन्।
हजुर एकदम।
तर तपाईँहरूले प्रतिनिधि सभाको निर्वाचनमा रवि लामिछाने जस्तो मान्छे तपाईँहरूले पाउँदाखेरि चाहिँ नजिताएर प्रताप गुरुङलाई जिताउने बित्तिकै यी सबै समस्याको समाधान हुन्छ भन्ने विश्वास गर्नुभएको छ?
होइन, त्यो एकदम हुन्छ। किनभने अब उहाँ चाहिँ अब यहाँ एउटा चाहिँ यहाँकै बासिन्दा भएको कारणले यहाँको चाहिँ अब उहाँलाई थाहा छ कहाँ कुन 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 ठाउँमा के के गर्नुपर्ने, कहाँ कहाँको सबै चिज उहाँले चाहिँ उहाँ भिजेर बस्नु भएको कारणले चाहिँ उहाँलाई थाहा छ। त्यस भएर उहाँलाई चाहिँ गर्नुहुन्छ भन्ने एकदम आशा छ क्या हामीलाई।
दिदी हुनुहुन्छ र दाइ पनि हुनुहुन्छ, म थोरै दिदीसँग कुरा गर्न चाहेँ। हजुर नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम भनिदिनु न।
लक्ष्मी सिलवाल।
यहीँको स्थानीय हुनुहुन्छ है?
हजुर।
अनि अहिले देशैभरि चुनावी माहौल तातिरहेको छ, तपाईँहरूको घर दैलोमा पनि विभिन्न पार्टीका नेताहरू, उम्मेदवारहरू हामीलाई भोट दिनुहोस्, हामीलाई जिताउनुहोस् भनेर अनुरोध अपिल गर्दै आइरहनु भएको छ होला। के छ तयारी, कस्तो मान्छेलाई जिताउने तयारी गरिरहनु भएको छ तपाईँहरूको टोल, तपाईँहरूको बस्ती, तपाईँहरूको गाउँले चाहिँ?
अब हाम्रो टोलले, हाम्रो बस्तीले चाहिँ कस्तो मान्छे भन्दा नि अब जुन मान्छेले हाम्रो गाउँ टोलमा विकास गर्छ होइन, राम्रो उ गर्छ, अब पानीको बाटोहरूको भनौँदेखि लिएर हाम्रो अब किनकि हामी त कप्लिटीहरूमा बस्छौँ नि त, अनि हाम्रो त्यो पूर्जासम्मको भनौँ न एउटा त्यो जुनले हामीलाई सुविधाहरू लिएर आउनुहुन्छ उसैलाई दिने हामी त भोट।
अब तपाईँहरूको क्षेत्रमा यो चितवन क्षेत्र नम्बर 2 भएको कारणले गर्दाखेरि पनि रवि लामिछाने पनि अघिल्लोचोटि पनि यहीँबाट चुनाव जितेर जानुभयो र यसपालि पनि यहीँबाट उम्मेदवारी हुनुहुन्छ।
हजुर।
जिताउने तयारी कस्तो छ, कस्तो देख्नु भएको छ उहाँको सम्भावना चाहिँ?
तर हामी त रवि खोइ त्यस्तो रविपट्टि त ऊ त छैन पहिल्यैदेखि, अब हामी त्यो ऊ नै माओवादी नै भएर नि होला, तर हामी त प्रताप गुरुङलाई नै उ गर्ने हो समर्थन।
तपाईँहरू
त्यहाँको सबै जनताहरू अब भनौँ न त्यो अब सिमलढाप भूकम्प टोलको जनताहरू जति पनि छन् उनीहरू सबै प्रताप गुरुङलाई नै जिताउन।
रवि लामिछानेले यहाँको समस्याको समाधान गर्न नसक्दा प्रताप गुरुङले जित्ने बित्तिकै समस्याको समाधान हुन्छ भन्ने विश्वास गर्नुभएको छ?
तर मलाई चाहिँ विश्वास छ, अरूलाई कस्तो छ त्यो मलाई थाहा भएन, तर मलाई चाहिँ विश्वास छ। किनकि अब हाम्रो अब जस्तै अब पहिला पहिलाको कुरा भनौँ न, योभन्दा पहिला पहिलाको कुरा नि एकजना दिदीले अब भूकम्पको घर बनाउनु भयो है त्यहाँ, अनि कप्लिटीमै बनाउनु भएको थियो, तर ऊ आएर यस्तै अब वनको मान्छेहरू आएर अँठ्यारो लिएर गएर थुन्नु भयो नि त, थुन्दाखेरि उहाँहरू नै गएर निकालेर लिएर आइदिनु भयो क्या। अनि अब पानीको व्यवस्था पनि भयो अहिले, अब बाटो पिच पनि भएको छ है सिमलढापमा। तर त्यही भएर मलाई चाहिँ 100% प्रताप गुरुङपट्टि नै समर्थन छ क्या मलाई चाहिँ।
नमस्कार।
नमस्कार।
तपाईँ यहीँको स्थानीय हो?
हजुर।
विगत कति वर्षदेखि?
यहाँ हामी विगत 25-26 वर्षदेखि।
25-26 वर्षदेखि बसोबास गर्दै आउनु भएको छ।
हजुर।
अहिले प्रतिनिधि सभाको निर्वाचन चलिरहेको छ।
हजुर।
कस्तो मान्छेलाई जिताउने तयारी गरिरहनु भएको छ, कस्तो मान्छेले जितोस् भनेर तपाईँहरू त्यो अभियानमा हुनुहुन्छ? एक खालको तयारी होला नि यहाँको स्थानीयहरूको।
छ। अब हामी चाहिँ के चाहन्छौँ भने अब हाम्रो यो इच्छा कामना वडा नम्बर 7 मा हामीले पहिला पनि जुन अहिले रवि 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 भनेर विभिन्न खालका चाहिँ मिडिया ट्रायलहरू गरिरहेका छन् र देशव्यापी रूपमा घन्टी घन्टी भन्छन्, तर हामीले उहाँलाई यो इच्छा कामना वडा नम्बर 7बाट पनि इच्छा कामना गाउँपालिकाभरिबाट उहाँलाई भारी मतले हामीले दुई पटकसम्म हामीले चाहिँ जिताएर पठाएको हौँ। र पठाएर खोइ रवि लामिछाने जितेर त जानुभयो। यहाँको सुकुम्बासीको समस्याहरू धेरै छन्, विभिन्न खालका चाहिँ समस्याहरू, कुलो बाटो विभिन्न एकदमै यहाँ संस्थाहरूको चाहिँ के अरे विभिन्न खालको उपचार गर्ने ठाउँहरू राम्रो छैन। त्यसै कारणले यसपालि चाहिँ हामी रवि लामिछानेलाई चाहिँ दिन्नौँ, भोट नदिने। अब यसपालि हाम्रै इच्छा कामना गाउँपालिका वडा नम्बर के अरे गाउँपालिकाका चाहिँ स्थानीय बासिन्दा यहीँको चाहिँ जनतासँग रमाउने, जनतासँग भिज्ने प्रताप गुरुङ उठेको छ भनेर चाहिँ हामीले चाहिँ सुनेका छौँ। त्यही कारणले हामीले यहीँको बासिन्दालाई चाहिँ दिने सोचमा छौँ।
अहिले देशभरिले प्रिय पात्र, प्रिय नेता र सबैको प्यारो भइरहेको पात्र, विशेष गरी यो क्षेत्र नम्बर 2 भित्र बाट प्रतिनिधि सभामा निर्वाचन, प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेदवार दिइरहनु भएको रवि लामिछाने पनि हुनुहुन्छ।
हजुर।
तपाईँहरू रवि लामिछाने जस्तो प्रिय पात्र पाउँदा त गर्वका साथ भोट हाल्नुपर्ने होइन? तपाईँहरू प्रताप गुरुङ अर्कै तारा भनेर भनिरहनु भएको छ।
यस्तो हो, अब रवि लामिछानेज्यू पनि अब हुन त मिडियामा सुनिन्छ, एकदमै अब सशक्त रूपमा प्रभावकारी नेता नै भनेर हामीले सुनेको हो। र हामीले पहिला पनि दुई ताल यहाँको जनताले चाहिँ उहाँलाई निर्वाचित नगराएको होइन, गराएको है, के अरे गराएरै हामीले चाहिँ पठाएको हो। अब पठाउँदा पनि उहाँ जनता के कस्तो गरिरहेछन् गाउँघरमा त्यो वास्ता व्यस्ता नगरेको कारणले गर्दाखेरि आज हामीले चाहिँ के सोच विचारहरू गरेका छौँ भने यहीँको चाहिँ स्थानीय बासिन्दा हाम्रो चाहिँ अब भुइँ मान्छेका चाहिँ मान्छे व्यक्ति एकदम प्रभावशाली।
दुई दुईचोटि प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित भएर गइसकेका, सांसदको अनुभव बटुलिसकेका, कानुनी प्रक्रिया सबै झन्झटदेखि लिएर सबै कुराको अनुभव बटुलिसकेको प्रिय पात्र रविलाई छोडेर तपाईँहरूले प्रतापलाई जिताउने बित्तिकै तपाईँहरूको सबै यहाँको भएको समस्याहरू समाधान हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ?
हामी एकदम विश्वास छौँ।
स्थानीय पात्र हुँदैमा त फेरि सबै कुराको स्थानीय पात्र भएको कारणले जिताएर पठाउँदैमा त सबै कुरा विकास हुन्छ भन्ने त होइन होला नि फेरि।
अब उहाँ कस्तो भिजनको मान्छे हुनुहुन्छ भने हाम्रो चाहिँ प्रताप गुरुङ भन्ने विभिन्न खालका चाहिँ 10 वर्ष जनयुद्धबाट खारिएका जनतासँग चाहिँ भिजिएका हाम्रो चाहिँ अभिभावक जस्तै हरेक यो इच्छा कामना गाउँपालिकाको चाहिँ वडा वडा कुना कुना हरेक टोलमा चाहिँ भिजिएका व्यक्ति, त्यही कारणले चाहिँ प्रताप गुरुङले रवि लामिछाने भन्दा उहाँले चाहिँ राम्रो काम गर्नुहुन्छ भन्ने हामी विश्वास छौँ।